ताली ताली।
दिदी, यो जिम्मेवारी बोक्दै गर्दा भ्रष्टाचारीको अन्त्य होस् दिदी, यही आशा छ तपाईँमा। दिदी, भ्रष्टाचारीको अन्त्य होस् दिदी, यही आशा छ मलाई।
ल अब यो अहिलेको सम्पर्क है।
माला चाहिँ निकाल्नु त भर्राबाट खोइ माला।
अलिकति लाउनु पर्ने।
ल बहिनी, अब भ्रष्टाचारीको अन्त्य गरेर हामी एकदम साथ दिनेमा छौँ, एकदम तयार छौँ।
धादिङ जिल्लाका आदरणीय व्यक्तित्व, राष्ट्रिय स्वतन्त्र पार्टीका आदरणीय उपसभापति एवं काठमाडौँ जिल्ला क्षेत्र नम्बर 9 बाट विजयी प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 मा विजयी आदरणीय व्यक्तित्व डिपी अर्यालज्यू हामीमाझ आइसक्नु भएको छ। उहाँलाई आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु।
एउटा सरलाई लगाइदिनु, डिपी सरलाई लगाइदिनु। सर, डिपी सरलाई यो माला लाउनु पर्यो।
होइन, टिका लाउनु न, टिका डिपी सरलाई।
म लगाइदिन्छु डिपी सरलाई।
हजुरलाई पनि हार्दिक बधाई।
सर,
धेरै दुःख गरिरहेको शुभकामना, एकदम सफल कार्यकालको शुभकामना। अब भ्रष्टाचारीको अन्त्य
चेलीबेटी है। ल ल सर, अब आशा केही छैन मेरो छोराको। आज जस्तो खुसी सायदै
एक मिनट है, एउटा फोटो यता आउनु।
सबैलाई लगाइदिउँ न, सबैलाई म लगाइदिन्छु।
सर, हान्नु, अब हान्नु टिका लगाएपछि।
हस्, अब हामी कार्यक्रमलाई
राम भाइलाई त यहाँ विशेष राम भाइ यति दुःख गरिरहेको छ,
अगाडि बढाउन गइरहेका छौँ।
जगन्नाथलाई पनि
यहाँहरू सबैलाई बधाई दिन, टीका लगाइदिन, माला लगाइदिन, खादा लगाइदिन मन छ, हामीले बुझेका छौँ। र यो औपचारिक कार्यक्रम समाप्त भइसकेपछि हामी हजुरहरूकै सामु उहाँहरूलाई चाहिँ छोडिदिन्छौँ, हजुरहरूकै सामु जिम्मा लगाइदिन्छौँ, त्यसपछि गर्नुहोला। हस्।
यो जित कसको हो? यो जित कसको हो? यो जित कसको हो? जय घन्टी, जय धादिङ। धन्यवाद। मेरो जिब्रो लरबरेकै हो र धेरै मिडिया ट्रायल गरियो त्यसलाई। र मैले त्यो मेरो मैले माफी पनि मागिसकेँ, तर के भनियो भने आशिका तामाङलाई लेखेर दिएको भनियो क्या। त्यो म आफैले लेखेको हो क्या। त्यो मेरो लेख्नलाई के भएको छ र? मैले लेख्न सक्छु, म लेख्न के अरे दौडिन सक्छु, जनताको घर घरमा गएर भोट माग्न सक्छु भने मैले एउटा कापीमा लेखेको कुरा मैले चाहिँ के लेख्न सक्दिनँ होला त? त्यतिसम्म चाहिँ मलाई चाहिँ मिडिया ट्रायल यो चाहिँ कृपया होइन, म चाहिँ भ्रष्टाचार अन्त्य गर्न आएको हुँ धादिङ क्षेत्र नम्बर 1 मा। यहाँबाट भन्न चाहन्छु र यो गर्नेछु भविष्यमा। यति भन्दै मेरो दुई शब्द यहीँ राख्छु। धेरै हाम्रो निर्वाचन आयोगमा जति पनि सहयोग गर्नुभएको छ, हाम्रो अधिकृत एक राज्यले गर्नुभएको सहयोग एकदम हाम्रो सुरक्षाकर्मीज्यूहरूले एकदमै सहयोग गर्नुभएको छ, यति खट्नु भएको छ होइन सबैजनालाई। अनि हाम्रो टिममा जति पनि दौडिनु भएको छ, हाम्रो टिममा तपाईँको हाम्रो राजसभाको टिमभन्दा पनि जनता धेरै दौडिनु भयो के, जनतालाई धन्यवाद। र यो र यति मनमा माया छ, मैले त्यो देखाउन सक्दिनँ। म कसैलाई गाली गर्न आएको होइन, म काम गर्न आएको मान्छे हो। मलाई आशिका तामाङलाई भाषण गर्न आउँदैन, तर काम गर्न आउँछ। यो कुरा हिजोको दिनले पनि म जुन दिनदेखि जर्मन छोडेर म आएको छु त्यो दिनबाट म सडकमा दौडिएको छु, दौडिएको छु, दौडिएको छु, हरेक दिन दौडेँ, यति धुलो खाएँ, यति धुलो खाएँ, धुलोदेखि त म डराउन थालेँ क्या होइन। त्यही भएर आज धादिङ क्षेत्र नम्बर 1 ले आशिका पाएको छ र आशिकाले धादिङ क्षेत्र नम्बर 1 पाएको छ। यति भन्दै मेरो दुई शब्द यहीँ राख्छु र आगामी दिनहरूमा तपाईँहरूको आशा भरोसा म मर्नै दिन्न। मेरो सास रहेछ पनि म मर्नै दिन्न, यही भन्न चाहन्छु है। अब धेरै भाषण नगरौँ होइन, अब स्ट्रेट र यति भन्दै धन्यवाद। हस्, धन्यवाद।
हस्, हस्, हार्दिक धन्यवाद एवं आभार।
घन्टी, यो जित कसको, यो जित कसको? सबैजनालाई धन्यवाद। हामीले चाहिँ एक महिना लगाएर तपाईँको यो घर दैलो अभियानमा चाहिँ जति पनि जोडिनु भयो, म मात्रै दौडिनँ के, सबजना दौडिनु भएको छ। धादिङवासी एकदम यसरी दौडिनु भएको थियो कि त्यो कसैले भेट्नै नसक्ने गरी धुलो खाएर आँखा धुलोले फुल्यो होइन, साइकलमा हुन्छ कि मोटरसाइकलमा हुन्छ कि आफ्नो के साधन हुन्छ कि दौडेर हुन्छ कि घर जनताको घर घरमा गएर चाहिँ घन्टीलाई भोट माग्नु भएको छ। तपाईँहरू सबैजनाको एक एक मतको कदर हुन्छ, त्यो भनेको एक एक मतको कदर हुन्छ। र यो जित आशिका तामाङको मात्रै जित होइन, धादिङ सम्पूर्ण धादिङवासीको जित हो। र क्षेत्र नम्बर 1 होइन, क्षेत्र नम्बर 2। अब हामीले विकास गर्नुपर्छ। क्षेत्र नम्बर 2, 1 2 एकदम विकास भएको के विकास र एकदम सुशासन ल्याएर अस्ति एउटा मेरो शब्द अन्त्य गर्नु है, त्यो भ्रष्टाचार अन्त्य गर्न आएको हुँ।
हेलो हेलो, लो यो औपचारिक कार्यक्रम सकौँ अनि हजुरहरूलाई हामी माइक्रोफोन माइक सबै छोडिदिन्छौँ। हस्, किनभने यहाँहरू धेरै खुसी हुनुभएको छ, यत्रो चाहिँ परिणाम प्राप्त भएको छ, धेरै कुरा गर्ने मन छ, तर यो औपचारिक कार्यक्रम सिद्ध्याउन पहिला। हस्, अब हामीले यो आसन ग्रहणको र प्रमाणपत्र वितरणको कार्य प्रतिनिधि सभा सदस्य निर्वाचन 2082 एउटा लोकतान्त्रिक प्रक्रियाबाट समाप्त भएको छ र त्यसको परिणाम घोषणा तथा प्रमाणपत्र वितरणको कार्यक्रममा हामी आज साक्षीको रूपमा उपस्थित भएका छौँ। हिजो मैले अघि नै भने, हिजो बेलुका हामीले रातको 12 बजेर 6 मिनटमा जाँदा मत परिणाम घोषणा समेत भइसकेको छ प्रमुख निर्वाचन अधिकृतज्यूबाट। अब हाम्रो आदरणीय व्यक्तित्व काठमाडौँ जिल्ला क्षेत्र नम्बर 9 बाट निर्वाचित यसै जिल्लाका आदरणीय व्यक्तित्व राष्ट्रिय स्वतन्त्र र उहाँलाई पुनः हार्दिक बधाई र यो कार्यक्रममा स्वागत गर्दै आसन ग्रहणको आग्रह गर्दै अब म यो निर्वाचनको परिणाम र निर्वाचनको क्रममा चाहिँ निर्वाचन अधिकृतको कार्यालयबाट भएगरेका काम लगायतका कुराहरूमा प्रश्न पारिदिनु हुन धादिङ जिल्ला निर्वाचन क्षेत्र नम्बर 1 का निर्वाचन अधिकृत आदरणीय चाहिँ एकराज अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु।